दशैं तिहार जस्तै ठूला पर्वमा घर फर्कने नेपालीहरूबाट भारतीय बस तथा नेपाली रिक्सा चालकहरूले समेत मनपरी भाडा उठाइरहेका छन्। वर्षभरि दुःख गरेर कमाएको नगद र किनेर ल्याएको सामान जोगाउन समेत हम्मे परेको चौमालाका हरिबहादुर साउदले बताउनुहुन्छ। भारततर्फ लुटिँदा लुटिँदा थकित उनीहरू नेपालतर्फ पनि लुटिनु पर्ने अवस्था छ।
त्यो अब इन्डियाबाट आउँछ होइन, हामी त्यहाँबाट आएर मथुरामा उत्रिन्छौँ। अनि यिनीहरू के गर्छ, लास्ट बसेपछि अब जस्तै सानो ब्याग छ त्यसको त भाडा लाग्दैन नि, किनभने 200 रुपियाँ लिन्छ।
भारतको विभिन्न सहरमा मजदुरी गरेर घर आउँदा ल्याएको सामानको समेत भारतीय बस र नेपाली रिक्सा चालकले मनपरी भाडा उठाउने गरेका छन्। गौरीफन्टा नाकाबाट भित्रिएका नेपालीहरूबाट रिक्सा चालकले समेत हजारौं रुपैयाँ असुलिरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले समेत सामान जाँचको बहानामा सीमा क्षेत्रमा घुस लिने गरेको मजदुरहरूको गुनासो छ। बेङ्गलोरबाट दशैंका लागि फर्केका अछामका कुलबहादुर साउदले गौरीफन्टा नाकामा भारतीय प्रहरीले प्रति व्यक्ति 100 भारू लिएको बताउनुभयो।
यहाँनिर त अहिले लिएन, ऊ बन्सामा हामीले 100 रुपियाँ दिएको थियो, उसले चेक गरिरहेको थियो। त्यसमा अब त्यो ड्राई फ्रुटहरू थियो, उसले 100 रुपियाँ लियो।
नेपालीहरू ठगिनु र लुटिन सामान्य जस्तै बनिसकेको छ यहाँ। तर यसलाई रोक्न र नेपाली मजदुरहरूको सुरक्षा गर्न र उनीहरूले कमाएको रकम र सामान जोगाउन सुरक्षा निकाय सक्रिय बन्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।